यो जनयुद्धले ल्याएको आमूल परिवर्तन भनेको नि, र अहिले प्रचण्डलाई जसरी मुद्दा हाल्यो नि, त्यो भनेको, त्यो खेल भनेको नि यो गणतन्त्र र पश्चिमी मुलुकको खेलको डिजाइन हो है, यो डिजाइन हो। यो यसले प्रचण्डलाई तान्ने भनेको मात्रै होइन, राजालाई तान्ने पनि अगाडि बढिसकेको छ है, यो विचार गरिदिनु होला। राजा, अब मैले राजा श्रीपाद महाराज ज्ञानेन्द्र वीर विक्रम शाहको सरकारलाई मैले भने कि सरकार जो पाए त्यसले बोलाएको ठाउँमा सरकार आउनु ठिक छैन, सबै विज्ञहरूको कुरो विचार गरिदिएर अगाडि बढ्यौँ भने यो देश आमूल परिवर्तन गर्नलाई धेरै समय लाग्दैन। हिजो 19 दिनमा चाहिँ जनआन्दोलन परिवर्तन भएको थियो भने हामी धेरै 10 दिनमा परिवर्तन गरेर 40,000 राजवादीहरू यी कित्ता कित्तामा बाँडिएका छन्। यी कित्तामा बाँडिएका यी दलालीहरूलाई नि यी भारतका राजदूतावासभित्रबाट खाने गद्दारी चिया पसल खोलेपछि त उहाँलाई चुनौती आज यही स्टेजबाट मैले भनिसकेँ कि अब तपाईँहरू चिया पसल खोलेर बस्नुहुन्छ भने तपाईँको ढाडमा पड्काउनलाई र के अरे 8 एमएमको रड बोकेर तपाईँको टाउकोमा पड्काउन के ठोक्नलाई म आउँदैछु, विचार गर्नु होला। मैले देखेको छु मेरो नेपाली सेनाभित्र रहेका यहाँ जज साहबहरू पनि देखिरहेको छु। हिजो त्यो भद्रकाली मैले बोलेको थिएँ, आज कुमार बस्नेतले पनि यहाँ बोल्दैछ। उहाँहरूको साथ र सहयोग दिनुभयो भने मैले मेरो देशको लागि, म एउटा ज्यान मरेर केही हुँदैन, कन्ट्रिब्युसन मेरो देश बचाउनको लागि मैले कन्ट्रिब्युसन दिनलाई म तयारी छु भनेर आएको छु। अहिले यी ठुल्ठुला पार्टी छ नि, 12 बुँदे सहमति गरेर, त्यसपछि 7 दलको सहमति अनुसारको, त्यसपछि 5 बुँदे राजासँग गरेको सहमति कार्यान्वयन गर्छ गर्दैनस् भनेर मेरो क्वेसन प्रचण्डलाई, शेरबहादुर देउवालाई र बाबुराम भट्टराई जस्ता झलनाथ जस्ता मान्छेहरूलाई यी अहिले यी छ नि दुई चारजना 7-8 जना छन् यी ठुल्ठुला नेताहरू, तिनीहरू नमरुन्जेलसम्म यो देशको कायापलट हुँदैन। यिनीहरूले सोमालिया, सिरिया र अफगानिस्तान बनाउँदैछ निश्चित छ।